सम्मानको कार्यक्रम यसरी नै अघि बढ्दै नै रहनेछ र अघिल्लो चरणमा म सभासद कमल सुब्बाज्यूलाई योगेश खातीज्यूलाई सल ओढाएर सम्मान जनाइदिने अनुरोध गर्दछु। यसरी पहिलो बखान मोक्तान स्मृति पुरस्कार यहाँ प्रदान भइरहेको छ। अब अघिल्लो चरणमा आजका मुख्य अतिथि कमल रेग्मीज्यूलाई तयार अभिनन्दन पत्र श्री योगेश खातीलाई प्रदान गरिदिने म अनुरोध गर्दछु। कमल रेग्मीज्यू, उहाँको बाहुलीबाट प्राध्यापक योगेश खातीज्यूलाई यो अभिनन्दन पत्र हस्तान्तरण गरिँदैछ। धन्यवाद सर। आजका यस समारोहका अध्यक्ष पासाङ भुटियाज्यूको बाहुलीबाट अभिनन्दित व्यक्तिलाई नेपाली साहित्यिक मञ्च बखान मोक्तान स्मृति पुरस्कारको स्मारिका प्रदान गर्न गइरहेका छौँ। बधाई योगेश खातीज्यू। र अन्तमा बखान मोक्तान स्मृति पुरस्कारको नगद पुरस्कार हस्तान्तरण गरिदिनु हुन म सुश्री पुष्प सुब्बाजीलाई हार्दिक अनुरोध टक्राउँदछु। सबैलाई धेरै धेरै धन्यवाद, साथसाथै बधाई प्राध्यापक योगेश खातीज्यू। आज हाम्रो निम्ति यो पनि यति गर्वको क्षण हो र उहाँलाई हामीले यसरी बखान मोक्तान स्मृति पुरस्कारले अलङ्करण गर्न पाउनु हाम्रो सौभाग्य हो र सबैलाई धन्यवाद टक्राउँदै हजुरहरूलाई यथास्थानमा गएर बसिदिने अनुरोध गर्दै प्राध्यापक योगेश खातीज्यूलाई केही क्षण मञ्चमै रहिरहने अनुरोध टक्राउँछु। कार्यक्रममा केही ढिला नगरिकन म प्राध्यापक खातीज्यूलाई आएर आजको यस समारोहमा आफ्नो दुई शब्द राखिदिने म अनुरोध टक्राउँदछु।
पहिलो बखान मोक्तान स्मृति पुरस्कारका प्रायोजक परिवारका सम्पूर्णजनलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु। मैले साहित्य यसरी पुरस्कार ग्रहण गर्नुपर्छ भनेर मैले लेखेको थिइनँ अनि लेख्ने गरेका पनि हामीले छैनौँ, तर साहित्यले यसरी हामीलाई एकअर्कालाई एउटा सामुदायिक स्तरमा भेला गर्ने भएको हुनाले गर्दाखेरि यो साहित्य एउटा भाषाद्वारा बनिएको कति ठुलो कुरो रहेछ भन्ने हामी बुझ्न सक्छौँ। अनि त्यो भाषाको कुरा गर्दाखेरि भानुभक्त आचार्यको आज जन्म जयन्ती पालन गर्दा भानुभक्त आचार्यले दिएका जुन एउटा सम्मिलन बिन्दु, अङ्ग्रेजीमा हामी ऱ्यालिङ पोइन्ट भनेर भन्छौँ, म बारम्बार मेरा विद्यार्थीहरूलाई भन्ने गर्छु, भानुभक्तलाई हामीले रामायणका अनुवादकका रूपमा भन्दा पनि बेसी भारतीय सन्दर्भमा हामीले भानुभक्तलाई हाम्रो निम्ति एउटा ऱ्यालिङ पोइन्ट भनेर हामी मान्ने गर्छौँ, हाम्रा जातीय प्रतीकको रूपमा मान्छौँ अनि एकताका प्रतीक अनि चिन्हारीका निम्ति पनि प्रतीकको रूपमा हामी मान्ने गर्छौँ। नेपालका निम्ति भानुभक्त राष्ट्रकवि हुन्। उहाँको नेपालप्रति नेपालले भिन्नै दृष्टिकोणले मान सम्मान गर्दछ, तर हामी भारतीय नेपाली भाषी समुदायले भानुभक्तलाई यस्तो क्षणमा पाएका छौँ जुन क्षणमा हामी हाम्रो समाजको भर्खरै अगाडि बढ्दै गरेको हाम्रो अवस्था थियो।